पर्यटनको निम्ति एकदमै यो राम्रो जग्गा छ, जसको नाम चाहिँ ओकाइटी आदर्श ग्राम अर्थात् हात्तीसुडे पनि भनिन्छ। यहाँ चाहिँ हाम्रो निवासी आदर्श ग्राम निवासी सरिन्द्र हाकिम हुनुहुन्छ। नमस्कार गरे बाङ्गा।
नमस्ते। सर्वप्रथम त तपाईहरुलाई म के भन्छु भनेदेखि अब हाम्रो यो रोड पनि बनिँदैछ है।
ए हजुर हजुर, यो उकालो पनि बनिँदैछ।
अब धेरै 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 हजुर धेरै पछि हाम्रो यहाँनिर डेभलप हुँदैछ र यो बाटो बनिएपछि त अब तपाईहरु यहाँ मजाले घुम्नु आउनु सक्नुहुन्छ, खोलातिर यसो हैन नुहाउनु फिसिङ गर्नु तपाईहरु आउनु सक्नुहुन्छ र यो मजाको हुँदैछ।
राम्रो जग्गा, एकदमै रमणीय जग्गा। हेर्नुहोस् यो तपाईँहरू यदि यो पारी देख्दै गएपछि तपाईँ नेपाल भारतको एकदमै सीमामा रहेको यो गाउँ, यो पारी देख्दै गएर सबै नेपाल तपाईँको, यो चाहिँ तपाईँको भारत ओकाइटी आदर्श ग्राम हात्तीचुडे।
यो हाम्रो गाउँ जाने बाटो पनि यसो
हजुर, लु बाङ्गा गाउँको पनि यसो सेयर गराउनुहोस् त।
हजुर। अब यो हाम्रो गाउँ भनेको चाहिँ अब सबै आफन्त आफन्त मात्रै छ हैन।
यो लगभग यहाँ कति घर बसोबास? हजुर हजुर
अनि हामी एकदमै यहाँ मिलमिलापले बसेको छौँ हैन।
हजुर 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 हजुर
अनि हाम्रो अलिकति अगुवाई भनेको आयज हो र आयजले पनि अब गर्दैछ गर्ने कामहरू।
हजुर हजुर।
यो बाटो पनि बनिँदैछ।
अब चाहिँ तपाईँको यो यदि कसैलाई घुम्न आउनु चाहेमा तपाईँहरूले यहाँ के व्यवस्था, बस्ने व्यवस्था केही छ कि होमस्टेहरू चलाउनु भएको छ कि छैन कि?
हजुर होमस्टे त्यस्तो त चलाएको छैन, बस्ने व्यवस्था छ भने आफ्नो आफ्नो घरमा एक एकवटा रुम चाहिँ दिने व्यवस्था छ हैन।
तर अब खानापिना त बनाइदिइहाल्नु लोकल एकदम।
खानापिना त अब यहाँको लोकल हामी जस्तो खान्छौँ त्यस्तै नै, नमिठो चाहिँ हुँदैन
हजुर, उनीहरूले चाहेको उहाँहरूले अर्डर गरे अनुसार पनि पकाइदिनुहुन्छ होला नि त, तर अलिकति छिटो अर्डर गर्नु पर्यो है।
एकदम तपाईँको। हजुर तर खोलाको माछा भन्यो भने खोलाको माछा चाहिँ पाउँदैन हो, लोकल कुखुरा है, अब भैँसी सुँगुर त्यस्तैहरू चाहिँ पाउँछ।
खोला चाहिँ खोलाको माछा चाहिँ किन अलिक कम भयो बाङ्गा?
खोलाको माछा चाहिँ धेरै कम भयो। अब सबै यहाँनिर खोला खेल्नु आउँछ नि त, खोला खेल्छ, मार्छ, खान्छ, अनि त्यसले गर्दा अहिले भुरा छ। अब भुरा बढ्नुको लागि त धेरै समय लाग्छ।
हजुर, यो अझै तपाईँहरू यहाँनिर यो पैँयु फुल्दा चाहिँ आउनुपर्छ, एकदमै रमणीय हुन्छ यो चाहिँ।
हजुर
लु हेर्नुहोस्, पैँयुको रुखहरू एम्मै फुल्दा यो तेर्सो बाटो प्लस यहाँ सीमावर्ती पर्यटन, बोर्डर टुरिज्म होइन।
हजुर
यहीँदेखि त तपाईँको कति त पाइलामै अन्तर्राष्ट्रिय सीमा नागिहाल्छौँ नि हामी है।
हजुर हो नि। अब यहाँदेखि त कति पनि छैन नि,
यहाँदेखि त कति 50 पाइलामा त हामी त नेपाल राष्ट्रमा पनि टेकिन्छ है, एकदमै नजिक यो एकदमै।
50 पाइला। हजुर
लु हेर्नुहोस्, यति रमाइलो जग्गा छ यहाँनिर। तपाईँहरू पनि एकदमै आएर यहाँ तपाईँहरूको म यहाँ टक्क अलिकति यसको आउनु पर्यो भने चाहिँ कहाँबाट कसरी आउने बताइदिनुहोस् बाङ्गा।
तपाईँहरू यो जुन थर्बु गोदाम हुँदै निगाले फाटक भएर ओकाइटी भएर ओकाइटीबाट सिधै तपाईँहरू ओह्रालो झर्नुपर्छ। अनि गोदाम जाने बाटो नगएर सिधा कच्ची रोड ओह्रालो झर्नुपर्छ। तर अब बाटो पनि बनिँदैछ, धेरै छैन।
लु हेर्नुहोस् हजुर, अब तपाईँहरूले घुम्न आउनु चाह्यो भने चाहिँ यहाँ म तपाईँको कन्ट्याक्ट नम्बरहरू यहाँ हालिदिएको हुन्छु, उहाँहरूलाई सम्पर्क गरेर तपाईँ आउनु सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई बस्ने व्यवस्थादेखि लिएर खाने व्यवस्था सबै हाम्रो बाङ्गाले मिलाइदिनुहुन्छ। उहाँले चाहिँ आफ्नो घरमा अब पछि पछि चाहिँ अब प्रपर होमस्टे नै बनाउने योजनामा चाहिँ उहाँ लागि पर्नु भएको छ। त्यो चाहिँ पछि बताउला, तर अहिले इन्कम्प्लिटै छ उहाँको। कम्प्लिट भएपछि उहाँको एकदमै त्यो होमस्टेहरू पनि देखाउला। एकदमै रमाइलो। यो पारी तपाईँ श्री अन्तु सूर्योदय नगरपालिका सर, यो श्री अन्तु।
हजुर हो त एकदम।
अनि यहाँ टक्कै यहाँ सीमावर्ती गाउँमा चाहिँ टक्क यहाँनिर आउनुभयो भने एकदमै तपाईँलाई यहाँबाट अन्तु ट्रेकिङ पनि जानु सक्नुहुन्छ बिहान गएर। अनि यहाँ खोलातिर यहाँ मुनि मेची खोला छ, मेची खोलामा फिसिङ पनि गर्नु सक्नुहुन्छ बल्छी सल्छी लाएर। ठ्याक्क यहाँ बसेर तपाईँहरू यहाँ कति परिवार हुनुहुन्छ लगभग?
हामी यहाँनिर त धेर त छैनौँ, 8 घर छौँ है।
हजुर हजुर।
8 घरमा त्यस्तै तपाईँको 42-43 जना छौँ। तर अब धेरैमा मेलमेलाप हुन्छ।
लु एकदमै तपाईँहरूलाई जग्गा राम्रो छ, तपाईँहरू अवश्य घुम्नु होला यो आएर। जग्गा एकदमै राम्रो छ, तपाईँहरूलाई एकदम बोर्डर टुरिज्म अलिकति एडभेन्चर मनपर्छ भने चाहिँ यो जग्गा तपाईँहरूको लागि एकदमै राम्रो हुन जान्छ। यही भन्दै भिडियोलाई यहीँ रोके। यो सब्सक्राइब बटन ठोक्नु चाहिँ नभुल्नु होला।